करोडौं रुपैयाँ खर्चेर कालोपत्रे गरे पनि इलामको नेपालटार-मंगलवारे सडक हिलाम्य छ। करिब 14 वर्षअघि कालोपत्रे भएको 12 किलोमिटरको यो सडकमा अहिले कालोपत्रेको चिनुबानु छैन। दोस्रो तेस्रो पटक गरी करोडौं रकम मर्मतमा खर्चिए पनि अहिले अधिकांश भागमा कालोपत्रे गरिएको सङ्केतसम्म छैन। कच्ची झैँ बनिसकेको यो सडक बर्खामा हिलाम्य हुन्छ, हिउँदमा धुलै धुलो। जुनसुकै निर्वाचनका बेला मुख्य मुद्दा बन्ने गरेको यो सडकको कालोपत्रे नाम निशान मेटिएपछि इलाम निर्वाचन क्षेत्र नम्बर 2 लाई सदरमुकामसम्म जोड्ने मुख्य सडक अब बन्छ बन्दैन भन्नेमा स्थानीय चिन्तित छन्।
कठिन छ यात्रा गर्न। यहाँका उपभोक्ताहरूलाई हिउँदमा धुलो र बर्खा चाहिँ एउटा हिलोको कारणले आवत जावतमा बडो कठिनाइ छ र यो सम्बन्धित निकायको चाहिँ एउटा हेलचेक्राइपनले आज वर्षौँदेखि त्यहाँ लगानी डुबेको छ। बाटोको स्तर चाहिँ राम्रो छैन। यो हामीले कहिलेसम्म चाहिँ भोग्ने हो?
2072 सालमा सूर्य कन्स्ट्रक्सन कम्पनीद्वारा 11 करोड रुपैयाँमा गरिएको कालोपत्रे 3 महिनामै उक्किएपछि स्थानीयले सडकमा रोपाइँ समेत गरेका थिए। त्यसपछि फेरि बनेको उक्त सडक लामो समय पछाडि बल्ल तल्ल कालोपत्रे भए पनि अहिले कच्ची पनि हिँडी नसक्नु बनेको छ। कालोपत्रे भएको उक्त सडक अहिले कालोपत्रेको नामनिशान नै मेटिसके पछाडि अब कालोपत्रे हुन्छ हुँदैन भन्नेमा स्थानीय चिन्तित छन्।
लगभग 10 वर्ष अगाडि पिच भएको, 10-11 वर्ष अगाडि पिच भयो। तर यो बाटो हामी उपभोक्तालाई त्यति बेला पिच आयो, हामी खुसी भयौँ। तर ठेकेदारको लापरवाहीपनले यो गुणस्तरहीन भएको कारणले आज हामी सबै उपभोक्ताहरूले यो बिग्रेको कारणले आज हामीले दुःख पाएको छौँ।